एक समयको कुरो हो, एकजना ऋषि आफ्नो बाटोमा हिँड्दै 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 थिए। हिँड्दै जाने क्रममा बाटाको बिचमा उनीसँग केही गोठालाहरूको भेट भयो र उनी जुन बाटो जान लाग्दै थिए त्यो बाटोतर्फ नगइकन, तपाईँ त्यो बाटोबाट नगइकन अर्को बाटोबाट घुमेर जानुहोस्, किनभने त्यहाँ विशाल सर्प बाटोको नजिकैको पहरामा बसेको छ, त्यसले यात्रुहरूलाई दुःख दिन्छ, डस्छ, तसर्थ यो बाटो नगइकन अर्को बाटो जानुहोस् भनेर गोठालाहरूले ऋषिलाई भने। गोठालाहरूको कुरा सुनिसकेपछि ऋषिले ठिक छ, बाटो अलग अलग दुईटा बाटो भए पनि यो बाटोमा चाहिँ पहरोमा लुकेर बसेको सर्पले अथवा बसिरहेको सर्पले डस्छ भन्ने बारेमा जानकारी पाउँदा पाउँदै पनि म यही बाटो जान्छु र मेरो तन्त्रविद्याको कारणले गर्दा, मेरो ज्ञानको कारणले गर्दा र मेरो प्रेरणाको कारणले गर्दा त्यो सर्पलाई सम्झाउँछु, बुझाउँछु अनि मलाई पनि नटोकोस् र आउँदा दिनबाट यो समाजका बालबच्चा, वरपरका मान्छे र टोलवासी कसैलाई पनि उसले नडसोस्, त्यो किसिमको अर्ती उपदेश दिएर म त्यो बाटो नै जान्छु र सर्पको जीवनमा पनि म सुधार ल्याउँछु भनेर ऋषि भनौँ अथवा तान्त्रिक गुरु त्यो बाटो लाग्नुभयो। जाँदै गर्दा जाँदै गर्दा जब सर्प भएको पहरोको नजिक तान्त्रिक गुरु पुग्नुभयो, सर्प तान्त्रिक गुरुलाई डस्न भनी तान्त्रिक गुरुतर्फ आयो। त्यही बेलामा तान्त्रिक गुरुले आफ्नो तन्त्र शक्तिले सर्पको चाहना र उसको डस्ने इच्छा शक्तिलाई हटाइदिनु भयो र त्यही समयमा आफ्नो तान्त्रिक शक्तिको कारणले गर्दा सर्पलाई ज्ञानगुणका कुराहरू दिनुभयो। हेर सर्प, तिमीले यसरी स्थानीयवासीहरूलाई त्राई त्राई नबनाऊ, यसरी नटोक, यसरी नडस, अरूलाई डस्नु, अरूलाई टोक्नु, यो कामबाट तिमी टाढा रह र तिमी आफ्नो किसिमले मात्रै यहाँ बस भनेर सर्पलाई चाहिँ ऋषिले सम्झाउनु भयो। र तान्त्रिक गुरु र हरेक क्षेत्रमा हरेक ज्ञानका ज्ञाता ऋषिले त्यसरी सम्झाइसकेपछि सर्पले पनि ऋषिको अनुनय विनयलाई अथवा ऋषिको निर्देशनलाई शिरोधार्य गर्दै, हुन्छ गुरु, हजुर जस्ता तान्त्रिक गुरुले र महान व्यक्तिले दिनुभएको आज्ञालाई शिरोधार्य गर्दै गएँ म, अब उपरान्त म कसैलाई पनि डस्दिनँ भनेर सर्पले भन्यो र ऋषि आफ्नो बाटो लागे अथवा गुरु आफ्नो बाटो लागे। दिनहरू बित्दै गए। अब सर्पले त्यहाँ बाटामा हिँड्ने कुनै पनि बटुवालाई डस्न छोड्यो, उसले टोक्न छोड्यो, आक्रमण गर्न छोड्यो। तर सर्प भने त्यही ठाउँमा नै, त्यही नजिकै, त्यही क्षेत्रमा नै बस्दै गयो। दिनहरू बित्दै गए, बित्दै गए, बित्दै गए। दिन बिते, महिना बिते, वर्ष बिते। केही वर्ष बितिसकेपछि फेरि ऋषि आफ्नो यात्राको क्रममा त्यही बाटो आउँदै थिए र कुनै कालखण्डमा मैले उपदेश दिएको सर्पको अवस्था के रहेछ भनेर ऋषि सर्प नजिकै आइपुगेपछि विचार गर्दै, ध्यान दृष्टिले सोच्दै र सर्प अब म प्रति आउँछ कि आउँदैन भनेर हेर्दै थिए। सर्प उनीप्रति उनी नजिक आएन। ऋषि गए, सर्प बसिरहेको जुन कुरमा भनौँ अथवा पहरोको नजिकै गएर हेरे, सर्प देखे उनले, तर सर्प उनीतर्फ आएन। फेरि उनी नजिकै गएर निहालेर हेरे, हेर्छन् त सर्पको दर्दनाक अवस्था, मृत्यु र जीवनको दुसाधमा छटपटाइरहेको सर्पको पीडादायी अवस्था देखे र ऋषि आश्चर्यमा परे र आफूले कुनै कालखण्डमा केही वर्ष पहिला अर्ती दिएको आफ्नो चेलो आज यसरी मृत्यु र जीवनको दोसाँधमा छटपटाइरहेको दृश्य ऋषिले देखिसकेपछि सर्प, तिमीलाई के भयो, के समस्या पर्यो भनेर सोधे र सर्पले रुँदै अनुनय विनय गर्दै र पीडापूर्ण किसिमले प्रस्तुत गर्यो, महोदय, हजुरले दिनुभएको आज्ञा शिरोधार्य गरे, शिरोपर्य गरे। त्यो दिन उपरान्त मैले कसैलाई, कुनै जीव जनावर, मानिस र कुनै पनि प्राणीहरूलाई डस्न छोडे, जसको कारणले गर्दा मानिसहरूले, भुराकेटकेटीले, गोठालाहरूले त्यसको बदला मसँग लिए। मैले टोक्न छोडिसकेपछि उनीहरूले मलाई कहिले ढुङ्गाले हान्ने, कहिले मुङ्ग्राले हान्ने, कहिले काठले घोच्ने, कहिले विभिन्न किसिमका दुःख र पीडाहरू दिँदै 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 आज मेरो शरीरको यो अवस्था यो हालतमा पुर्याइएको छ। जुन ममा क्षमता थियो, जुन ममा शत्रुहरूलाई आक्रमण गर्न सक्ने, डस्न सक्ने क्षमता थियो, त्यही क्षमताको म प्रयोग गर्थेँ र त्यही क्षमताको कारणले गर्दा म जीवन्त थिएँ, म शक्तिशाली थिएँ, म क्षमतावान थिएँ र दुश्मनहरूलाई म निस्तेज गर्दथेँ। जब त्यो क्षमता मबाट कुण्ठित गराएँ, त्यस तत्पश्चात मलाई शत्रुहरूले आक्रमण गरे, मलाई डसे र मेरो यो हविगत बनाइदिएका छन्। अब भन्नुहोस् तपाईँ नै, म अब के गरौँ, बाँकी जीवन म कसरी जिउँ? सर्पको दर्दनाक र पीडादायी अवस्था र उसको प्राकृतिक गुणको प्रयोग नगरिकन, प्राकृतिक गुण जसले चाहिँ प्रकृतिले नै उसलाई दिएको वरदानको उसले सदुपयोग नगर्दा त्यो हविगत भएको देख्दा ऋषि साह्रै भावुक भए। सर्प, मैले ठुलो गल्ती गरेँ, मैले भुल गरेँ, मैले ज्ञानगुणका कुरा त सिकेको रहेछु, जानेको रहेछु, समाजमा राम्रो काम गर्नुपर्छ, असल किसिमको व्यवहार गर्नुपर्छ, असल आचरण गर्नुपर्छ भन्ने कुरो त मैले जानेको थिएँ, तर प्राकृतिक गुणलाई व्यवस्था गरेर असल आचरण गर्दा तिम्रो यो हविगत भयो, तसर्थ मलाई माफ गर र आज उपरान्त भावी दिनमा तिमीमाथि कसैले आक्रमण गर्न आयो भने र तिमीमाथि आक्रमण गर्ने कसैले दुस्साहस गर्यो भने तिनीहरूप्रति प्रतिक्रमण गर्नु अथवा आफै जाई लागेर नगए पनि कोही जागी लागेर आउँछ भने त्यसमाथि चाहिँ आक्रमण गर्ने काममा निरन्तरता दिनु र आफ्नो प्रतिरक्षाका लागि आफ्नो अन्तिम बल प्रयोग गर्नु। तिम्रो अन्तिम शस्त्र भनेकै यही डसाइ थियो, जुन शस्त्र तिमीले प्रयोग गर्न छोड्यौ र तिम्रो यो हविगत भएछ भनेर ऋषिले सर्पसँग अनुनय विनय गर्दै र माफ माग्दै सर्पलाई आफ्नो प्राकृतिक गुणको सही किसिमले सदुपयोग गर्नको लागि आज्ञा दिँदै त्यहाँबाट बिदा भए। तसर्थ कुनै पनि तह र तब्काका मानिसले आफ्नो प्राकृतिक गुण, आफूमा भएको अन्तर्निहित क्षमताको प्रयोग गर्न छोड्नु हुँदैन र परिस्थिति परेको बेलामा, आवश्यक परेको बेलामा र आफ्नो प्रतिरक्षाका लागि कसैले आफूमाथि आइलाग्छ भने तिनीहरूसँग जाइलाग्न पनि छोड्नु हुँदैन भन्ने किसिमको सन्देश पनि यहाँबाट प्राप्त भएको छ। हस्त, धन्यवाद।